हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नि पैसा दिएको थियो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल नगरिदिनु होला प्लिज।
ल हेर्नु त, एमाले अहिले आन्दोलन गर्ने जति पनि यी झोले कार्यकर्ताहरू आएका छन् नि, यी सबै उसका कार्यकर्ता होइनन्, सबै भाडामा बोलाएको छ। भ्रष्टाचार यति गरेको छ नि, अरबौँ अरब हानेको छ क्या। भ्रष्टाचारीको नाइकी हो केपी शर्मा ओली। नेपालका नेताहरूमा सबैभन्दा धेरै भ्रष्टाचार हुन त कोहीभन्दा कोही कम छैन, तर पनि केपी ओलीले पनि यति भ्रष्टाचार गरेको छ नि, आज विदेशका विभिन्न टेलिकमहरूदेखि लिएर 5 स्टार होटलहरूदेखि लिएर विभिन्न ब्याङ्कहरूमा पैसा भरि भराउँछ, विभिन्न ठाउँमा लगानी गरेको छ। यहाँ नेपालमा उस्तै पैसा छ। ल हेर्नु त, दिनदिनै यत्रो आन्दोलन गर्ने यी कार्यकर्ता भाडामा बोलाएको छ यसरी। ल हेर्नु त, यसरी यत्रो पैसा यसले भ्रष्टाचार गरेको छ, यसलाई त छानबिन गर्ने हो भने नि यो नेपाललाई 5 वर्ष 10 वर्ष पाल्न सक्ने पैसा केपी शर्मा ओलीबाट निस्किनेवाला छ क्या। यो सरकारले निष्पक्ष छानबिन गरोस् होइन, यसको चाहिँ सारा पैसा राज्यको नाममा फिर्ता ल्याउनुपर्छ। ल हेर्नु त, दिनदिनै यसरी भाडामा मान्छे बोलाएर पुलिसलाई दुःख दिएको छ यिनीहरूलाई भने अहिले पुलिसको एक लट्ठी खाने बित्तिकै पानी निस्किसक्यो। अहिले एकाएक सत्य बोल्दैछन् यी झोले कार्यकर्ताहरू। यसरी नै ठोक्नुपर्छ क्या यिनीहरूलाई, ठोक्यो भने अनि यिनीहरूको तेल निस्किने हो। थाहा छैन नि त, हिजोको जस्तो सोचेका छन् यिनीहरूले होइन। हिजो पुलिसलाई सताए जस्तो, पुलिसलाई कुटे जस्तो सोचेका छन्। अब त्यो दिन गयो, अब त्यो चल्नेवाला छैन यिनीहरूको, अब त सिधै ठोक्ने हो फेरि।